Hello Legalites, welcome back to the series video of IPC. In our previous video, we have already done with the chapter 1 of IPC, that is section 1 to section 5, the introduction part. And in today's video, we are going to deal with chapter 2, that is general explanations है। यो चाहिँ हाम्रो सेक्सन 6 टु सेक्सन 52 एमा छ, तर यसमा सेक्सन्स बेसी हुनुको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ दुईवटा पार्ट गरेर पढ्छौँ है। अनि आजको पार्टमा चाहिँ हामी सेक्सन 6 टु सेक्सन 20 पढ्छ। सो जेनरल एक्सप्लेनेसन्स भनेको के हो भन्दाखेरि चाहिँ जति पनि टर्म युज भएको छ हाम्रो आइपिसीमा, डेफिनेसन्स युज भएको छ, त्यो सबैलाई चाहिँ हाम्रो अन्डर जेनरल एक्सप्लेनेसन्सको च्याप्टरको अन्डरमा हाम्रो त्यसलाई एक्सप्लेन गर्छ, त्यसको मिनिङ बताउँछ। So before starting the class है, please do subscribe my channel and hit the bell icon, so notification कि तपाईँहरूलाई नोटिफिकेसनहरू अगाडि नै आओस् भनेर है। सो आजको हाम्रो क्लासको फर्स्ट सेक्सन छ सेक्सन 6। अनि सेक्सन 6ले के भन्छ भन्दाखेरि चाहिँ definition in the code to be understood subject to exceptions भनेर भनेको छ। अनि हाम्रो बियर एक्टको ल्याङ्ग्वेज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ throughout this code every definition of an offence, every penal provision and every illustrations of every such definition or penal provisions shall be understood subject to the exceptions contained in chapter entitled General Exceptions, that is chapter 4 of IPC. अनि though those exceptions are not repeated in such definitions, penal provision or illustrations. भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो च्याप्टर 4 अफ आइपिसीमा चाहिँ जेनरल एक्सेप्सन्स दिएको छ, section 76 to section 106. So जति पनि हाम्रो डेफिनेसन, जति पनि पिनल प्रोभिजन्स, जति पनि इलस्ट्रेसन हाम्रो आइपिसीको कोडको भित्र दिएको छ, त्यो सबैलाई चाहिँ हाम्रो जेनरल एक्सेप्सन्सको सब्जेक्टमा हेर्नुपर्छ। अनि हाम्रो every definitions, every penal provisions, every इलस्ट्रेसन्सको मुनि चाहिँ एभ्री इलस्ट्रेसन्समा चाहिँ लेखेको हुँदैन कि यो जेनरल एक्सेप्सनमा भनेको छ भनेर, तर त्यो जेनरल एक्सेप्सनमा भनेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले अलरेडी अन्डरस्ट्यान्ड गरिहाल्नुपर्छ अनि त्यसको सब्जेक्टमा लिइहाल्नुपर्छ। For example, the section in this code which contain definition of an offense do not express that a child under 7 years of age cannot commit such offense, but the definitions are to be understood subject to the general exceptions which provided that nothing shall be an offense which is done by the child under 7 years of age भनेर भनेको छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जेनरल एक्सेप्सनको अन्डरमा चाहिँ भनेको छ कि कुनै पनि चाइल्ड जो चाहिँ 7 इयर्सभन्दा सानो छ, उसले चाहिँ कुनै पनि अफेन्स गरेकोलाई चाहिँ हामीले अफेन्स मान्दैन भनेर। तर उसले कुनै पनि अफेन्स गर्यो अन्डर यो हाम्रो आइपिसीको अन्डरमा दिएकोमा चाहिँ कुनै पनि अफेन्स गर्यो भने चाहिँ अनि त्यो अफेन्सको मुनि लेखेको हुँदैन र पनि हामीले त्यहाँनिर बुझ्नुपर्छ कि त्यो चाहिँ हाम्रो जेनरल एक्सेप्सन्समा दिएको छ भनेर। सो if त्यो चाइल्डले चाहिँ मर्डर गर्यो भने पनि त्यसलाई चाहिँ हामीले त्यो अनि त्यो 7 इयर्सभन्दा सानो छ भने चाहिँ मर्डर सेक्सनमा चाहिँ डेफिनेसनमा चाहिँ हाम्रो त्यहाँनिर लेखेको हुँदैन, तर पनि हामीले जेनरल एक्सेप्सनको सब्जेक्टमा आएर चाहिँ त्यहाँनिर चाहिँ हामीले अन्डर 7 इयर्स अफ एजको चाइल्डलाई चाहिँ हामीले पनिस गर्नु सक्दैन। सेक्सन 7 अफ the code ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ sense of expression once explain भनेर भनेको छ है। अनि यसको ल्याङ्ग्वेज कस्तो छ भन्दाखेरि चाहिँ every expressions which is explain in any part of this code is used in every part of this code in conformity with the explanations भनेर भनेको छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि डेफिनेसन अनि कुनै पनि explanations under this code, that means under IPC use भएको छ भने चाहिँ throughout the code, throughout the IPC नै त्यसको हामीले सेम डेफिनेसन नै युज गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु सक्दैन, कसले पनि चेन्ज गर्नु सक्दैन। अनि which is understood in the conformity with the same explanation, त्यो सेम एक्सप्लेनेसनकै कन्फर्मिटीमा नै हामीले त्यो सबैलाई बुझ्नुपर्छ है। यो चाहिँ थियो हाम्रो सेक्सन 7। सो सेक्सन 8ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सेक्सन 8ले चाहिँ हाम्रो जेन्डर डेफिनेसन दिन्छ, जेन्डरलाई डिफाइन गर्छ है। अनि बियर एक्टको ल्याङ्ग्वेजले के भन्छ भन्दाखेरि चाहिँ the pronoun he and its derivatives are used of any person whether male or female भनेर भनेको छ है। त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ ही, हामीले आइपिसीमा चाहिँ ही भनेको छ अरे, अन्त त्यसको डेरिभेटिभ जस्तै कि हिज, हिम भनेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यो पर्टिकुलर मेललाई नै भनेको भनेर भन्दैन, किनभने चाहिँ हाम्रो अन्डर आइपिसी चाहिँ he use गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फिमेल मेल दुईजनालाई नै हामीले डिनोट्स गरेको हुन्छ है। Section 9 of the code defines number है। अनि the language of Bare Act is, unless the contrary appears from the context, the word importing the singular number including the plural number and the word importing the plural number including the singular number भनेर भनेको छ। मतलब के हो भन्दाखेरि चाहिँ, अनलेस त्यहाँनिर कुनै पनि सेक्सनमा चाहिँ कुनै पनि नम्बर दिएको छैन भने चाहिँ त्यहाँनिर चाहिँ हामीले सिङ्गुलर नम्बरलाई चाहिँ प्लुरल नम्बरसम्म इन्क्लुड गर्छ है, जबसम्म चाहिँ त्यहाँनिर कुनै पनि नम्बर दिँदैन। अनि सेक्सन 10 अफ the एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, के डिफाइन गर्छ भन्दाखेरि चाहिँ म्यान एन्ड वुमनलाई चाहिँ, पर्टिकुलर वर्ड म्यान र वुमनलाई चाहिँ डिफाइन गर्छ। The word man denotes a male human being of any age. The word woman denotes a female human being of any age भनेर भनेको छ। भन्दाखेरि चाहिँ के भनेको भन्दाखेरि चाहिँ कुनै पनि म्यान जो चाहिँ कुनै पनि एजको पर्सन, मेल पर्सन छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मेल भनेर नै भन्छ। अनि कुनै पनि वुमन जो चाहिँ कुनै पनि एजको छ भने त्यसलाई पनि हामीले वुमन भनेर भन्छ। फर इक्जाम्पल, एउटा गर्ल छ अरे, about the age of 14 and 15 years, त्यसलाई हामीले वुमन भनेरै कन्सिडर गर्छ under IPC. Okay, section 11। Section 11को चाहिँ के छ भन्दाखेरि चाहिँ सेक्सन 11मा चाहिँ पर्सन्सलाई डिफाइन गरेको छ है। त्यसलाई चाहिँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ the word person include any company or association or body of persons, whether incorporated or not भनेर भनेको छ है। हाम्रो पर्सन भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीलाई पनि हामीले पर्सन भनेर भन्नु सक्छ, कुनै पनि एसोसिएसन्सलाई, अनि कुनै पनि बडी अफ पर्सन, वेदर त्यो इन्कर्पोरेटेड होस् या होइन, होस् या नहोस्, त्यसलाई पनि हामीले पर्सन भनेर नै इन्क्लुड गर्छ है। अनि सेक्सन 12 अफ the कोडले चाहिँ हाम्रो पब्लिक डिफाइन गरेको छ है। अन्त बेयर एक्टको ल्याङ्ग्वेज चाहिँ कस्तो छ भनेदेखि चाहिँ the word public includes any class of public or any community. Any class of public or any community भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ क्लास अफ पब्लिक हुन्छ, जहाँनिर चाहिँ थुप्रो मान्छे हुन्छ, जहाँनिर चाहिँ थुप्रो मान्छे हुन्छ है, ग्रुप अफ पिपल हुन्छ, त्यसलाई पनि हामीले एउटा पब्लिक भनेर भन्छ। अनि कुनै पनि ग्रुप अफ कम्युनिटी, सेम कम्युनिटीभित्र, जस्तै कि religious group, religious community, political community, political groups, यो सबैलाई पनि हामीले पब्लिक भनेर नै हामीले हेर्छ अन्डर सेक्सन 12 अफ आइपिसीको अन्डरमा है। अनि ओके, सेक्सन 13 अफ the एक्टले चाहिँ क्विन डिफाइन गरेको छ है। तर यो सेक्सनलाई चाहिँ हाम्रो रिपिल गरिदिएको छ आइपिसीबाट, किनभने चाहिँ पहिला पहिला चाहिँ हाम्रो किङ क्विन्सहरू हुन्थ्यो। सो त्यसै कारणले गर्दाखेरि यो सेक्सनलाई इन्क्लुड गरेको थियो। तर अहिले चाहिँ किङ क्विन्सहरू छैन। सो त्यसै कारणले गर्दाखेरि चाहिँ this section is repealed from the IPC है। अनि सेक्सन 14 अफ the आइपिसीले चाहिँ सर्भेन्ट अफ the government भनेर भनेको छ, डिफाइन गरेको छ है। अन्त बेयर एक्टको ल्याङ्ग्वेज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ the word servant of government denotes any officer or servant continue appointed or employed in India or under the authority of government भनेर भनेको छ। कुनै पनि मान्छे, कुनै पनि पर्सन जो चाहिँ गभर्मेन्ट अफ इन्डियाको अन्डरमा चाहिँ इम्प्लोइड छ भने, उसले गभर्मेन्ट अफ इन्डियाको अन्डरमा काम गरिरहेको छ भने चाहिँ उसलाई चाहिँ हामीले सर्भेन्ट अफ गभर्मेन्ट भनेर भन्छ। सेक्सन 15 एन्ड सेक्सन 16 चाहिँ, सेक्सन 15 चाहिँ ब्रिटिस इन्डियाको बारेमा भन्छ अनि सेक्सन 16ले चाहिँ गभर्मेन्ट अफ इन्डियाको बारेमा भन्छ है। This two sections has been repealed through Adoption and Order 1937. यो सेक्सन चाहिँ, यो दुईवटा सेक्सन चाहिँ एडप्सन एन्ड अर्डर 1937को अन्डरमा चाहिँ यसलाई चाहिँ रिपिल गरिदिएको छ, किनभने चाहिँ यो सेक्सन्स चाहिँ ब्रिटिस इन्डियाको टाइमको थियो। सेक्सन 17 अफ the आइपिसीमा चाहिँ हाम्रो गभर्मेन्ट डिस्क्राइब गरेको छ है। The word government denotes the central government and the government of state भनेर भनेको छ। हाम्रो गभर्मेन्ट भन्दाखेरि चाहिँ हामीले सेन्ट्रल गभर्मेन्ट जुन चाहिँ हो केन्द्रीय सरकार, अनि स्टेट गभर्मेन्ट जो चाहिँ राज्य सरकार है, यसलाई चाहिँ हाम्रो सेक्सन 17 अफ आइपिसीमा भनेर डिस्क्राइब गरेको छ। अनि सेक्सन 18मा चाहिँ हाम्रो इन्डियालाई डिस्क्राइब गरेको छ है। India means the territory of India excluding the state of Jammu and Kashmir भनेको छ है। यो डेफिनेसन, यो इन्डियाको डेफिनेसन चाहिँ हाम्रो अल ओभर the आइपिसीमा नै युज हुन्छ है। अनि यसमा चाहिँ जति पनि इन्डियाको टेरिटोरिज छ, त्यो सबै इन्क्लुड हुन्छ, excluding the state of Jammu and Kashmir भनेको छ, जो चाहिँ हामीले सेक्सन 1 अफ आइपिसीमा पनि अलरेडी पढिसकेको थियो। Section 19 of IPC defines judge है। अन्त ल्याङ्ग्वेज अफ कोर्ट चाहिँ के छ भन्दाखेरि चाहिँ, the word judge denotes not only every person who is officially designated as a judge, but also every person who is empowered by law to give in any legal proceedings, civil or criminal, a definitive judgment or judgment which is, if not appealed against, would be definitive, or a judgment which, if confirmed or confirmed by some other authority, would be definitive, or which is one of the body of person, which body of person is empowered by law to give a such judgments भनेर भनेको छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा पर्सन जो चाहिँ अफिसियली डेजिग्नेटेड भएको छ, अफिसियली डिनोट भएको छ, त्यो पर्सनलाई मात्रै हामीले जज भनेर मान्दैन। तर त्यो पर्सन जो चाहिँ एम्पावर्ड बाई ल छ सिभिल अनि क्रिमिनल प्रोसिडिङ्सलाई हेर्नुको लागि, अनि इफ त्यो पर्सनले दिएको जजमेन्ट चाहिँ डेफिनेटिभ जजमेन्ट छ अरे, फाइनल जजमेन्ट छ भने चाहिँ त्यो पर्सनलाई पनि हामीले एज अ जज मान्नु सक्छ। नम्बर 2, कुनै पनि जजमेन्ट जो चाहिँ त्यो जजमेन्टको अगाडि चाहिँ कुनै पनि अपिल छैन भने त्यो जजमेन्टलाई पनि हामीले फाइनल जजमेन्ट भनेर त्यो जुन जजमेन्ट चाहिँ हाम्रो यहाँनिर डेलिभर गरेको छ, त्यो जजमेन्ट दिने जजलाई पनि, पर्सनलाई पनि हामीले एज अ जज मान्छ है। अनि कुनै पनि जजमेन्ट जो चाहिँ कन्फर्म बाई सेम अथोरिटी छ, अनि त्यो चाहिँ एउटा डेफिनेटिभ जजमेन्ट छ अरे, त्यो चाहिँ फाइनल जजमेन्ट छ अरे, त्यो जजमेन्टलाई पनि हामीले, त्यो जजमेन्ट डेलिभर गर्ने पर्सनलाई पनि हामीले जज भनेर भन्छ। अनि लास्टमा चाहिँ कुनै पनि पर्सन जो चाहिँ, कुनै पनि बडी अफ पर्सन जो चाहिँ एम्पावर्ड बाई ल छ है जजमेन्ट दिनुको लागि, उसलाई पनि हामीले एज अ जज कन्सिडर गर्छ। For example, number 1, a collector exercising jurisdiction in a suit under section 10 of 1859 is a judge. कुनै पनि एउटा पर्सन, कुनै पनि एउटा कलेक्टर जसले चाहिँ जुरिडिक्सनको चाहिँ सुटमा चाहिँ उसले आफ्नो पावर एक्सर्साइज गर्दैछ अरे अन्डर एक्ट अफ 10 अफ 1859को अन्डरमा, उसलाई पनि हामीले जज भनेर भन्छ। या त कुनै पनि magistrate exercising jurisdiction in respect of charge on which he has a power to sentence to fine or imprisonment with or without appeal is a judge. कुनै पनि म्याजिस्ट्रेट जसले चाहिँ एउटा अफेन्स गरेको मान्छेलाई चाहिँ उसले सेन्टेन्स अफ फाइन या इम्प्रिजनमेन्ट दिन्छ भने with or without appeal, उसलाई पनि हामीले जज मान्छ है। A member of panchayat which has a power under regulation 7 अनि a member of a panchayat which has a power under Regulation 7, 1816 of the Madras Court to try and determine the suit is a judge. कुनै पनि एउटा मेम्बर अफ अ पञ्चायत जसकोमा चाहिँ पावर छ under Regulation 7, 1816 of Madras कोर्टको भने चाहिँ उसले कुनै पनि सुट डिटरमाइन गर्यो भने चाहिँ उसलाई पनि हामीले, त्यो मेम्बर अफ पञ्चायतलाई पनि हामीले एज अ जज मान्छ। अनि last one is a magistrate exercising jurisdiction in respect of a charge on which he has a power only to commit trial for another court is not a judge भनेर भनेको छ है। कुनै पनि म्याजिस्ट्रेट जसकोमा चाहिँ पावर छ आफ्नो आफ्नो अर्को कोर्टमा, अनदर कोर्टमा ट्रायल गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले एज अ जज मान्दैन। Okay, last section of the video is section 20 है। सेक्सन 20 चाहिँ कोर्ट अफ जस्टिसको बारेमा भनेको छ, अनि which read as, the word Court of Justice denotes a judge who is empowered by law to act judicially alone, or a body of judges which is empowered by law to act judicially as a body, अनि when a judge or body of judges is acting judicially भनेर भनेको छ।
यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि जज जसले चाहिँ जुडिसियली एक्ट चाहिँ अलोन गर्छ भने त्यो पनि कोर्ट अफ जस्टिस हुन्छ। अनि जति पनि जजेसहरू डिस्क्राइब गरेको छ अन्डर सेक्सन 19 है, under section 19 of the Act है, अनि जसले जुडिसियली एक्ट गरिरहेको छ भने चाहिँ, जजमेन्ट डेलिभर गरिरहेको छ भने चाहिँ उनीहरूलाई पनि हामीले as a court of justice भनेर भन्छ। अनि जति पनि बडी अफ जजेस छ, एम्पावर्ड गरेको छ, जति पनि बडी अफ जजेसलाई चाहिँ एम्पावर्ड बाई ल छ, उनीहरूले चाहिँ जुडिसियली एक्ट गर्दैछ भने बडी अफ जजेसलाई पनि, त्यो बडी अफ जजेसलाई पनि हामीले as a court of justice भनेर मान्छ। अनि बडी अफ जजेस र जजहरूले चाहिँ सँगै टुगेदर वर्क गऱ्यो भने चाहिँ उनीहरूलाई पनि हामीले कोर्ट अफ जस्टिस भनेर भन्छ। अनि लास्ट वान पञ्चायत। हाम्रो पञ्चायतलाई पनि हामीले as a court of justice मान्छ, किनभने चाहिँ उनीहरूकोमा पनि पावर हुन्छ है to try and determine the suits. So यो चाहिँ थियो हाम्रो च्याप्टर 2 अफ आइपिसीको सेक्सन 6 टु सेक्सन 20 है। अनि होप तपाईँहरूले बुझ्नुभयो होला। इफ केही प्रब्लम भयो भने please do comment down अनि do subscribe my channel. Thank you.